हाम्रो वाइन शाखा समितिबाट उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। र हाम्रो यति नै हो, सबैलाई धन्यवाद। राम्रोसित इन्जोय गर्नुहोस्। महाशिवरात्रि पर्वको सबैलाई शुभकामना। Thank you very much.
Hello hello. सपना सपना हामी सबैले देख्छौँ। तपाईँले देख्नुहुन्छ सपना तपाईँको लागि, तपाईँको परिवारको लागि। आँखा सुतेर देखेको सपना, त्यो सपना कस्ता कस्ता सपना आउँछन् त्यो हामी सबैलाई थाहा छ। तर हामी जब बिउजेका हुन्छौँ त्यतिखेर कुनै बेला हामी सपना देख्छौँ आफ्ना परिवारका लागि। म मेरो परिवारलाई यो गर्छु, त्यो गर्छु, म यो किन्छु, त्यो किन्छु, यहाँ लान्छु, त्यहाँ जान्छु, आउने छुट्टीमा यहाँ जान्छु, त्यहाँ जान्छु, यो किन्छु, यो खान्छु, यो लाउँछु भनेर आफ्नो परिवारको लागि हामी सपना देख्छौँ। तर अघि यहाँ उभिएर जानुहुने वाइन शाखा समितिले उहाँले आफ्नो लागि सपना देख्नु भएको होइन, आफ्नो परिवारको लागि सपना देख्नु भएको होइन। त्यो सपना एउटा वाइन शाखाको सम्पूर्ण जनताको लागि देख्नुभएको सपना हो। मानव वाइन शाखा मात्रै पनि होइन, थाइल्यान्डभित्र रहेका सम्पूर्ण नेपाली गोर्खालीहरूको लागि देख्नुभएको सपना हो। उहाँले राखेका योजनाहरू जुन जुन जे गर्न सकिन्छ, 200 बाटको एउटा सिमेन्टको बोरा रहेछ, के हामी 200 बाट डोनेसन गर्न सक्दैनौँ? एउटा बोरा किन्न सक्दैनौँ? त्योभन्दा धेरै गर्न सक्ने त्यो बराबरको पनि उहाँहरूले एउटा राख्नुभएको रहेछ। त्यो हामी सबैको लागि उहाँहरूले देख्नुभएको सपना हो। उहाँहरूले बाँडेर जानुभयो। हामी यहाँ आज जति आएका छौँ, कृपया हामीले जति सक्छौँ त्यो सपना उहाँहरूले देख्नुभएको वाइन शाखाको लागि, नेपाली गोर्खालीहरूको लागि देखिएको सपना साकार गर्न होस्टेमा हैँसे गरौँ, काँधमा काँध मिलाउँ, हातमा हात मिलाउँ भन्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसैमा हामीसँग यहाँ भाग्य चिट्ठाहरू पनि छ, तपाईँले त्यो लिएर पनि साथ र सहयोग दिन सक्नुहुन्छ। त्यसमा के थाहा, तपाईँले भाग्यमा सुनको सिक्री लिएर भोलि आफ्नो घर पो जान पाउनुहुने कि, भोलि होइन आजै, त्यसका लागि भाग्य चिट्ठा पनि हजुरले लिन सक्नुहुन्छ भन्ने जानकारी दिँदै अब हामी नृत्य लिएर आएका छौँ। नाच्ने अब तपाईँहरूले सुन्नुभयो, कुरा सुन्नुभयो, सपनाहरू पनि देख्नुभयो, अर्काको सपनामा हामीले साथ दिने पनि हामीले मनमा वचन पनि गऱ्यौँ। तर अब हामी नृत्य लिएर आउँदैछौँ। नृत्य गर्ने बहिनी छिन् ज्योति कटुवाल, कृपया उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुहोस्।
तपाईँहरूलाई नाच्न र नचाउनका लागि हाम्रो अर्का एकजना भाइ आउँदै हुनुहुन्छ। हुन त मैले उहाँको अहिलेसम्म कुनै नृत्य देख्न पाएको छुइनँ, तर हेरौँ उहाँले तपाईँ हामी सबैलाई नचाउने कोसिस गर्नुहुन्छ। कृपया तपाईँहरू पछाडि बस्नेहरू पनि नाच्न, उहाँहरू यता नाचिरहनु भएको छ, छमछम नाचिरहनुहुन्छ, नाच्न सक्नुहुन्छ। साथै अगाडि आएर स्टेज चाहिँ अहिले भर्खर नचढिहाल्नु होला, तर यहाँ अगाडि चाहिँ आएर हजुरहरू नाच्न सक्नुहुन्छ यदि नाच्न चाहनुहुन्छ भने। तर अगाडि हाम्रा अगाडि गेस्टहरू पनि हुनुहुन्छ, कृपया त्यसलाई पनि हामीले ध्यानमा दिएर। र अब हामी नाच्नको लागि बोलाउँदैछु शिव प्रधान। जोरदार ताली एकचोटि फेरि उहाँहरूको लागि।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that. Spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last. But I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious. Mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
म त टुवा परे मात्रै भनेको त सबैजना टुवा पर्ने हो। उहाँहरू नाच्नुहुन्छ भनेर हेरेको, उहाँहरू पनि टुवा पर्ने भयो। पछाडि पसेर अब बस्नेहरू पनि नाच्नुहोस् है, अगाडि आएर भनेको उहाँहरू पनि टुवा पर्नुभयो। राम राम राम, यस्तो राम्रो गीत सबै मन्त्रमुग्ध भएर हेरिरहनु भएको थियो। उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब हामीसँग अर्को एउटा बेजोड प्रस्तुति लिएर हाम्रो बहिनी आउँदै हुनुहुन्छ, मन्दिरा कार्की। जोरदार ताली उहाँको लागि।
ल, अब हामी नृत्य हामीले हेऱ्यौँ, अब हामी फेरि गायनमा जाँदैछौँ। अब हामी दुईजना साना साना बहिनीहरूलाई स्टेजमा युगल गीत गाउनको लागि म आग्रह गर्दछु। उहाँहरू हुनुहुन्छ अस्मिता, तपाईँहरूकै गीत एउटा मात्रै आयो हो, मलाई चाहिएको यस्तै हो र उहाँलाई पनि चाहिएको यस्तै हो। र अर्की बहिनी हुनुहुन्छ दुर्गा, उहाँहरूको बिचमा एउटा युगल गीत लिएर आउँदै हुनुहुन्छ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
हेलो, सबैलाई नमस्ते हजुर। Happy Shivratri to all. Enjoy गरिदिनु है सबैजनाले।
जसरी। तारिफ तिम्रो मायाको गर्नु म कसरी, चाँदनीको छाया हुन्छ जसरी। हर रातमा, हर दिनमा, हर रातमा, हर दिनमा तिम्रो याद आउँछ किन कसरी। लौ है माया टुकटुके आउनु है, लौ है माया टुकटुके आउनु है। सबैलाई खुसी गरिदिनु होला हजुर, इन्जोय गरिदिनु होला। पर्दैन लुकाउँछु मेरो मायालाई, तन्लाई राख्न पाइन्थ्यो तिम्रो मायालाई। बार्लीमा लुकाउँछु मेरो मायालाई, तन्लाई राख्न पाइन्थ्यो तिम्रो मायालाई। हर बिहानीमा, हर साँझमा तिम्रो लौ है माया टुकटुके आउनु है, लौ है माया टुकटुके आउनु है। मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर बसाउनु है, लौ है माया सुटुके आउनु है, लौ है माया सुटुके आउनु है। ला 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 ला। लौ है माया सुटुके आउनु है, लौ है माया सुटुके आउनु है। सबैलाई thank you, धन्यवाद छ हजुर, धेरै धेरै सबैलाई।
कस्तो राम्रो युगल गायन गरेर जाने दुईजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद। अझै हामीसँग नृत्य पनि राम्रा राम्रा नृत्य छन्। हाम्रो बिचमा रहनुहुने हाम्रा नेपालका सुप्रसिद्ध गायककार आनन्द कार्कीज्यूका पनि एकदम राम्रा राम्रा गीतहरू छन्, त्यसमा हामी जान्छौँ, छमी नाच्नुपर्नेछ। कृपया अलिकति धैर्य भएर बस्दिनु होला। र अगाडि मैले बोलाउँदैछु, हामीले नर्मल नर्मल खालका गीतहरू मात्रै सुन्यौँ, नाच बरु विभिन्न प्रकारका हामीले देख्यौँ। अब यस्तै खालको एउटा गीत लिएर आउँदै हुनुहुन्छ, गीत लिएर आउँदै हुनुहुन्छ आरके थापा। अब उहाँ कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, कसरी गाउँदै आउनुहुन्छ हामी हेरौँ। कृपया उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिउँ।
Ready हो सबैजना? Ready, ready, yo. Yo, yo. Just a moment, bro. Just a moment, bro.
सबैलाई धेरै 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 धेरैभन्दा धेरै धन्यवाद।
हजुरहरूले देखिहाल्नुभयो बेग्लै प्रकारको एउटा गीत जुन अहिले हाम्रो नेपाली गायनमा यस्ता गीतहरू आइरहेका छन्। थाई नेपाली सङ्घमा पनि भएका यस्ता कार्यमा यस्ता गीत आउनु यो पनि अब एउटा नयाँ युगको सुरुवात पक्कै होला। आज हामीले यस महाशिवरात्रि मेलामा भोजन सबैले लिएका छौँ, प्रसादम सबैले लिइसकेका छौँ। यस प्रसादम व्यवस्थापन गर्ने हुनुहुन्छ श्री नारायण लुइटेल, श्री राजु बुढाथोकी। उहाँहरूको टिमलाई उहाँहरूले बिहानदेखि आज बेलुकासम्मको लागि खटेर कतै फुटबल भएको छ, कतै पूजा भएको छ, कतै नाचगान भइरहेको छ, त्यसलाई पनि व्यवस्था गर्दै यहाँ आउनेलाई सम्पूर्णलाई हामीले भोजन, हामीले प्रसादम दिनुपर्छ, उहाँहरूले लिनुपर्छ भनेर चाहिँ अहोरात्र खट्ने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कृपया उहाँहरूको लागि एकचोटि ताली बजाइदिनु होला। अब एउटा गीत लिएर आउँदै हुनुहुन्छ, गीत गाउनको लागि सरस्वती छौलागाई।
हेलो, नमस्ते एभ्रिवान, नमस्ते सम्पूर्णमा र सर नमस्ते। सवादी खा। सबैले इन्जोय गर्नु है त, यो साह्रै राम्रो गीत छ।
सम्पूर्णलाई thank you so much.
उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो बिचमा गाना आउँदैछन्, नृत्य आउँदैछन्। नृत्य पछाडि हामी आनन्द कार्कीज्यूका सुदमधुर गीतहरू हामी सुन्नेछौँ। त्यस पछाडि फेरि हामीसँग गीतहरू बाँकी छन्। हजुरहरूलाई आज भरपुर मनोरञ्जन दिनका लागि हामी तयार भएर बसेका छौँ। र अब गीत लिएर नाच नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रो साथमा सुनिल पौडेलज्यू। उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। अझै पुगेन ताली। धेरै धेरै धन्यवाद। हामीसँग टेक्निकल प्रब्लमको कारणले गर्दाखेरि हाम्रो एउटा गीत देखाउन सकेनौँ, त्यसलाई हामी पछि देखाउनेछौँ। र अब हाम्रो बिचमा आउँदै हुनुहुन्छ मेरो डान्स युनिभर्स सिजन 1 की विनर खुसी कार्कीज्यूको दमदार प्रस्तुति। कृपया सबैजना यदि नाच्न मिल्न र नाच्न सक्नुहुन्छ भने कृपया अगाडि आएर पनि नाच्न सक्नुहुनेछ। कृपया उहाँलाई एकचोटि जोरदार तालीले स्वागत गरिदिनु होला। खुसी कार्की। अघि जुन मैले हजुरहरूलाई लाटरी लाटरी उता छ भन्ने बित्तिकै TNM टिमबाट एमबिकेबाट 25,000 बराबरको लाठी किनिदिनु भएको छ। कृपया एक जोडले ताली दिनुहोस् र उहाँलाई हामी सबैले आशीर्वाद पनि दिउँ, फर्स्ट पुरस्कार परिजाओस्। धेरै धेरै धन्यवाद। र नृत्य गर्न आउँदै हुनुहुन्छ खुसी कार्की, कृपया जोरदार तालीले एकचोटि फेरि स्वागत गरिदिनु।
नाच नाच कान्छी बारुली कम्मर भाछ, नाच नाच कान्छी बारुली कम्मर भाछ, तिम्रा दुई हात मै माथि राख, तिम्रा दुई हात मै माथि राख। जाउँ हिँडेर कान्छी सिन्धुलीको बाटो मोटर चढेर, तिमीलाई कुर्दै हिँड्छु पछि पछि, जान्न म कान्छी तिमीलाई छोडेर।
धेरै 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 धन्यवाद खुसी कार्कीज्यूलाई। यो गाना खुसी कार्कीज्यूले आफैले अभिनय गरेको, एक्टिङ गरेको गाना भएको हुँदा उहाँले हाम्रो सामु उहाँले प्रस्तुत गरिदिनु भयो। वास्तवमा सुटिङ गर्दाखेरि धेरै टेक लिएर सुटिङ गरिन्छ, तर उहाँले एकै टेकमा अहिले गाना यहाँ नृत्य गरिदिँदाखेरि हामी पनि छक्कै पऱ्यौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी आनन्द कार्कीज्यूको नजिक नजिकमा पुगिसकेका छौँ, नजिक नजिकमा पुगिसकेका छौँ। हामी छिमेकी जिल्लामा पुगिसकेका छौँ भने अब नृत्य लिएर आउँदै हुनुहुन्छ सुनिल पौडेलज्यू। उहाँलाई जोरदार तालले स्वागत गरिदिउँ। साथै तपाईँहरू नाच्न चाहनुहुन्छ भने उहाँको एउटा इच्छा, उहाँको एउटा सोच के छ भने कृपया कसै कसैले नाचिदिनुहुन्छ भने कृपया स्टेजमा आएर पनि नाच्न सक्नुहुन्छ है, भनिदिनुहोस् है भन्दै हुनुहुन्थ्यो। ल कृपया नाच्न चाहनुहुन्छ भने कृपया स्टेजमा पनि आइदिनु होला। उहाँ भाइलाई धेरै धेरै धन्यवाद। उहाँले स्टेजमै चढ्दिन भन्नुभयो हजुरले, तर उता नाचिदिनु भयो, खुसी लाग्यो उहाँहरूलाई पनि। अब हाम्रो बिचमा आउँदै हुनुहुन्छ नेपालका प्रख्यात गायक श्री आनन्द कार्कीज्यू। र उहाँ चढ्नुभन्दा अगाडि अलिकति मलाई पनि मन परेको उहाँको एउटा गीत छ, गुनगुनाउन चाहन्छु, माफ गर्नुहोला। मेरो स्वर चाहिँ फेरि अडिसन दिनेभन्दा अलिकति टप भएकोले गर्दाखेरि अस्ति अडिसन नदिएको हो, सुन्नुहोस् है त। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याए हेर चिरेर यो छाती, तिमीलाई मैले कहिल्यै ढाल्या छैन। यति भन्नु, योभन्दा धेरै गायो भने चाहिँ पिट्नुहुन्छ होला दाइले। ल हामी आनन्द कार्कीज्यूलाई हामी स्वागत गरौँ र आनन्द कार्कीज्यूबाट उहाँले गीत प्रस्तुत गर्दा हामी जुन जुन ठाउँमा छौँ त्यही त्यही ठाउँमा बसेर हामी नाचौँ पनि। यदि हजुरहरू चाहनुहुन्छ भने लाइभ गइरहेको छ, फोटो खिचिरहेको छ, स्टेजमा आएर नाचेर पनि उहाँलाई साथ र सहयोग दिन सक्नुहुन्छ। तर हजुरले नसम्झिनुहोस् यही हो अन्तिम भनेर। हामी यस पछाडि पनि हामीसँग धेरै गीतहरू नृत्यहरू अझै बाँकी रहेका हुँदाखेरि हामी झन् यस पछाडि मोज गर्नेछौँ, धमाका गर्नेछौँ भन्दै जानकारी दिँदै हाम्रा सुप्रसिद्ध गायक श्री आनन्द कार्कीज्यूलाई म स्टेजमा निमन्त्रणा गर्दछु। कृपया सबले जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु। ताली अझै पुगेन, कृपया जोरदार तालीले हजुर। धेरै धेरै धन्यवाद।
สวัสดีครับ မင်္ဂလာပါ।
हर हर महादेव, घर घर महादेव, जय हो, सबैको जय हो, जय हो, जय हो। थाई नेपाली सङ्घको झन् झन् जय हो, यही भन्न चाहन्छु। तपाईँहरू रेडी हुनुहुन्छ होइन नाच्नलाई? ल, भेरी गुड। अरू यतातिर म यस्तो गीत गाउँदैछु पहिले, जुन गीत पहिलोचोटि यो स्टेजमा गाउँदैछु। यो तपाईँहरूकै गीत हो, जुन बर्मामा लेखिएको गीत हो बच्चामा, र ठुलो भएपछि यसको रेकर्ड भयो। बच्चामा धेरैले गाए, अहिले म नाम भन्दिनँ, पछि भन्छु। र पछि मैले गाउने मौका पाएँ नेपालमा। यो रिलिज भएको छैन, फर्स्ट टाइम गाउँदैछु। यसपछि यसको म्युजिक भिडियो बन्छ, युट्युबमा आउँछ, त्यसपछि तपाईँहरूले इन्जोय गर्नुहुन्छ है। सुनाउँछु, तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् है। राम्रो लाग्यो भने ताली बजाउनु होला है। एकचोटि जोरदार ताली बजाइदिनुहोस् ल सबैजनाले। धन्यवाद। यो पितृ गाउँको लागि बजाइदिनु भयो तपाईँले, अब मेरो लागि पनि बजाइदिनुहोस्। धन्यवाद। सुरु गरौँ है। सबैले हात माथि गर्नु होला, उठाउनु होला।
सम्झना छ है साथी भाइ हो, बिर्सिनु सक्दिन म तिमीलाई हो, तिमीलाई हो। सम्झना छ है साथी भाइ हो, बिर्सिनु सक्दिन म तिमीलाई हो, तिमीलाई हो। सम्झना छ है।
हात माथि। Kumar Karkiji please come on the stage. James Karkiji please स्टेजमा आइदिनु होला। महेश लामाजी स्टेजमा आइदिनु होला। भवेन्द्र बस्नेतजी आइदिनु होला।
आकाशको जुन तारा झैँ भेला भइन्थ्यो सधैँ, तिमी हामीमा रमाइलो थियो एउटै गाउँमा छँदै।
हो कि होइन?
आकाशको जुन तारा झैँ भेला भइन्थ्यो सधैँ, तिमी हामीमा रमाइलो थियो एउटै गाउँमा छँदै। बचपनाको गाउँलाई सम्झी गाउँछु दिल खोली, अनित्य छोलाको छैन भरोसा, आज मर्ने हो कि भोलि। सम्झना छ है साथी भाइ हो, बिर्सिनु सक्दिन म तिमीलाई हो, तिमीलाई हो। सम्झना छ है।
तालीले साथ दिनु होला।
कोही दिनको हाँसो रमाइलो, के दिन कहिलेको कुरा, तिमी हामी जन्म जन्मलाई भइएछ दुरा।
Thank you. गाउँको याद आयो होइन? Thank you, thank you so much. तपाईँले यति राम्रो डान्स गरिदिनु भयो, यति राम्रो डान्स भयो। ल सबैलाई धन्यवाद छ। अब डान्स गरौँ है त सबैजना।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable.
Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages, a vacant modern kingdom for the taking.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up
औषधि अरे, मायाको औषधि भन्छु, फेरि मायाको औषधि भन्नुहुन्छ यार। ल ठिक छ, अर्को तिमीसम्म आउँदैछु सम्झनाको बाटो गरी। यसमा त सबैजना नाच्नुपर्छ है। आज जति फुटबलमा जित्नु भएको छ, हार्नु भएको छ, सबैजना यता आउनुहोस्। ल प्लिज, हाम्रो वासना राईज्यूलाई पनि प्लिज डान्सको लागि स्टेजमा बोलाउन चाहन्छु सबैजनालाई। सबै साथीहरू आइदिनुहोस्।
तिमीसम्म आउँदैछु म, तिमीसम्म आउँदैछु म, सम्झनाको बाटो गरी। कस्तो होला हाम्रो माया, कस्तो होला हाम्रो माया, बोकेको मुटुभरि। तिमीसम्म आउँदैछु म, तिमीसम्म आउँदैछु म, सम्झनाको बाटो गरी।
हाम्रो कुमार कार्कीज्यूलाई पनि प्लिज।
तिमीलाई टिपेर सजाउने आँखा नै छन् मेरा, तिम्रा सबै खुसी लिएर हाँस्ने ओठ नै छन् मेरा। तिमीलाई टिपेर सजाउने आँखा नै छन् मेरा, तिम्रा सबै खुसी लिएर हाँस्ने ओठ नै छन् मेरा। आऊ म भित्र बसेर हेर, आऊ म भित्र बसेर हेर, एक मिठो कहानी सरी। चाहेर सबै सुखमा एक मिठो याद छरिदिन्छु, लिएर सारा दुःखमा तिमीलाई नै प्रीत भरिदिन्छु। चाहेर सबै सुखमा एक मिठो याद छरिदिन्छु, लिएर सारा दुःखमा तिमीलाई नै प्रीत भरिदिन्छु। जीवनको मोडमा साथ दिने, जीवनको मोडमा साथ दिने, कति सुन्दर परी तिमी। तिमीसम्म आउँदैछु म, तिमीसम्म आउँदैछु म, सम्झनाको बाटो भरि। कस्तो होला हाम्रो माया, कस्तो होला हाम्रो माया, बोकेको मुटुभरि। तिमीसम्म आउँदैछु म, तिमीसम्म आउँदैछु म, सम्झनाको बाटो भरि।
Thank you, thank you so much, thank you, thank you. ल thank you, thank you, love you too. So अब अर्को गीत गाउँदैछु, जुन गीत तपाईँहरूले साह्रै मन पराउनु भएको, तर मेरो भोइसको अहिले छनौटमा पर्नुभयो कि हाम्रो नानी सँगै गाउँछु भन्नुभएको थियो होइन, त्यस कारणले म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु। सायद गीत नाम गीत नेउपाने, नाम कति मिठो, स्वर कति मिठो, जनम जनम जिउलासँगै भाकेर बर पिपल भन्ने गीत हामी गाउँदैछौँ। त्यो मैले गाएको है, म लास्टमा गाउँछु। दुश्मन छन् धेरै, भाइको दुश्मन छ धेरै, दुश्मन हेरे के हेरे है। ओके। कहाँ हिँडेको हिरोइन भएर, च्वाक भएर, पाट भएर।
सबैले लाइन माथि लाग्नुहोस् है।
फाटेर Thank you, thank you. ल खुसी, सरी खुसी, धेरै खुसी।
अहिले नि भन्दिनँ हजुर,
गीत के
गीत न्यौपाने।
गीत न्यौपाने बेटीलाई सबैले आशीर्वाद दिनुहोला। भोइस मेरो भोइसमा जाँदै हुनुहुन्छ, उहाँले एवार्ड लिएर आउने भन्ने शिव भगवान्सित पनि मेरो पनि प्रार्थना छ। अर्को टाइटल चाहिँ थाइल्यान्डमा आओस्, यही मेरो शुभकामना छ।
सबैले आशीर्वाद दिनु होला हजुर, अनि सबैलाई धन्यवाद है।
Thank you. अब एउटा नयाँ गीत सुनाउँछु है, ल सबैजनाले नाच्ने है त। यसपछि हेरेको हेरे भाइ बहिनी यता आउनु, भाइहरू यता आउनुहोस्। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। खुसी बेटी please come on the stage, आउनु सबैजना। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। सललल बगिरहोस् पिरतीको खोला, सललल बगिरहोस् पिरतीको खोला, जिन्दगानी घाम छाया मानिसको झोला, नाचिदेऊ छमछमी मादल ठोकेर, घिन घिन नक दिन घिन घिन नक दिन, सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचुडाउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल। पैसालु यौवनको हेर कस्तो हुला, पैसालु यौवनको हेर कस्तो हुला, सिरैमा सोरिदेऊ कि लाली गुराँस फुल, नाचिदेऊ छमछमी मादल ठोकेर, घिन घिन नक दिन घिन घिन नक दिन, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जाँचै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वाङको नाम। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, Thank you, thank you, thank you so much. ल आउनुहोस् है भाइहरू, स्टेजमा आउनुहोस्, स्टेजमा माथि आउनुहोस्।
दोस्त कि दुश्मन?
भाइहरूले मलाई छोडेर गइहाले, एक्लै छाडै गए। अब दुश्मनले हानेको हाने हानेको हाने गर्ने भयो मलाई। Thank you, thank you, thank you, thank you so much. Thank you, thank you.
हजुर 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 हजुर, हामी पनि हेरेको हेरै हेरेको हेरै। खै अब त हामीले हेर्दा पनि दुश्मनले हेरेको हेरै भन्नुभयो, म त छक्क परेँ, हेरौँ कि नहेरौँ, हेरौँ कि नहेरौँ भयो। अब हेरौँ भने दुश्मन हो यसलाई भन्ने डर, त्यही भएर म चाहिँ अलिअलि अलिअलि मात्रै हेरेँ है। ल, हाम्रो सुप्रसिद्ध गायक आनन्द कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। उहाँका यस्ता गीतहरू अझै पनि आइरहेका छन् र थाई नेपाली सङ्घलाई उहाँले धेरै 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 माया गरिरहनु भएको छ र हाम्रा प्रत्येक कार्यहरूमा उहाँ आइदिएर हामीलाई साथ र सहयोग दिइरहनु भएको छ। यसका लागि एकचोटि फेरि जोरदार ताली।
ल अब एउटा गीत लिएर आउँदै हुनुहुन्छ हाम्री चेली अस्मिता नेउपाने। उहाँलाई हामी सबैले गीत भनेर बुझ्छौँ। एउटा सोलो गीत लिएर आउँदै हुनुहुन्छ, कृपया उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
सबैले इन्जोय गरिदिनु हजुर। चौबन्दीमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मजाकै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई मजाकै माया चाहिन्छ। गाजल टिकी लाउने बानी छैन, मेरो लाउने बानी छैन। गाजल टिकी लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोर्खा र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्राली भुल्न हिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। तिमीमा पटुकी बानी छैन भन्दै, पोखरीमा घाँस काट्न जाने छैन भन्दै, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ,
हामी वाइन शाखाबाट छोटा छोटा गीतहरू प्रस्तुत लिएर आइरहेका छौँ। त्यस पछाडि हामी ट्रफीको वितरण कार्यक्रम गर्नेछौँ। त्यस पछाडि हामी लाटरी खोल्नेछौँ। लाटरी खोलिसकेपछि सबैले पुरस्कार बोकेर घर जानेछौँ। त्यसका लागि सबैभन्दा पहिले हाम्रो वाइन शाखाबाट गीत लिएर आउँदै हुनुहुन्छ किशोर गौतम। किशोर गौतमज्यूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
शुभम पोखरेल, मायाको बाटो। मैले उ त्यो पर्ख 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 न भन्ने गाउन आँटेको थिएँ, भरे भुलेर गल्ती हुन्छ कि भनेर डरले नगाएको हो। यो सजिलै गाना गाइदिन्छु। Thank you. तिमीहरूले गाऊ, तिमीहरूले गाऊ। मायाको बाटो हिँडेको बेला फुलको बाटो तिमीलाई छोडी काँडाको बाटो हिँडेको, काँडाको बाटो हिँडेको, केही पनि तिम्रो मन राख्न सकिनँ। मायाको बाटो हिँडेको बेला फुलको बाटो तिमीलाई छोडी काँडाको बाटो हिँडेको, काँडाको बाटो हिँडेको, केही पनि तिम्रो मन राख्न सकिनँ। ताली ताली।
Thank you. हजुर हजुर, आजको फुटबलको विनर को हजुरलाई थाहा छ? थाहा छैन है हजुर। ए।
एमबीके क्लबबाट एउटा नृत्य लिएर आउँदै हुनुहुन्छ हाम्रा भाइ, उहाँलाई जोरदारले तालीले स्वागत गरिदिनु होला। अब हामी आजको कार्यक्रमको अन्तिम एउटा प्रस्तुति लिएर आइरहेका छौँ र यस प्रस्तुति पछाडि हामी आजको फुटबल खेलको विनरहरूलाई सिल साथै ट्रफी हस्तान्तरण गर्नेछ। त्यस पछाडि लाठीको कार्यक्रम आउनेछ। त्यसको लागि समितिहरू तयार भएर बसिदिनु होला। र एउटा गीत लिएर आउँदै हुनुहुन्छ हाम्रा मिस्टर डिजे दाहाल, जोरदारले ताली बजाइदिनु होला डिजे दाहालजीलाई।
धन्यवाद, तपाईँले मेरो नाम उच्चारण गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र म एउटा गीत लिएर आउँदैछु। दर्शकवृन्दहरू, गल्ती भयो भने क्षमा पाउला।
सायद तिम्रो बाटोमा मेरो पाइला नहोला, सायद तिम्रो आँखामा सपना मेरो नहोला, तर मेरो जीवनमा तिमी सधैँ हुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ, कहिले काहीँ रुनेछौ। धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद। अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ र यतिन्जेलसम्म सांस्कृतिक कार्यक्रमको जिम्मेवार लिएर म दीपक पराजितज्यूले यो कार्यक्रम सञ्चालन गरेँ। यसमा कुनै कमी कमजोरी केही भएछ भने आफ्नै दाइ भाइ सम्झेर माफी गरिदिनु होला र अर्कोचोटिको लागि सजिलो गरी सुझाव पनि दिनुहोला भन्दै अब यस पछाडिका कार्यक्रम सञ्चालन गर्नका लागि वाहिन शाखा उपाध्यक्ष श्री राहुल भट्टराईज्यूलाई म माइक हस्तान्तरण गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। जय शम्भु, बम बम भोले।
नमस्ते दीपकजी, धन्यवाद। तपाईँले कार्यक्रम सञ्चालन गर्दाखेरि केही भुल त्रुटि भयो भने माफ गरिदिनु भन्नुभयो। हामी त त्यस्ता भुल त्रुटि कति हुन्छन् थाहा छैन, अहिले नै भन्नु पर्यो। र आज यो महाशिवरात्रि वहिन 2025 को हाम्रो महोत्सवमा यसलाई भव्य र सभ्य बनाउनको लागि फुटबल खेलकुद जगतको पनि ठुलो हात छ। यहाँहरू सबैले आज हाम्रो मैदानमा फुटबलको मनोरञ्जन लिनुभएको थियो। त्यसैले सो फुटबल म्याचमा टुर्नामेन्टमा आजका हाम्रा कुन कुन टिमहरू विजेता हुनुभयो र कस्तो कस्तो पुरस्कारहरू प्राप्त गर्नुभयो भन्ने बारेमा म यहाँ भन्न जाँदैछु। महाशिवरात्रि 2025 वहिनमा आयोजना भएको भकुण्डो प्रतियोगितामा थर्ड प्लेसमा हुनुहुन्छ टम्मु एफसी। त्यसै गरेर फेरि सेकेन्ड प्लेसमा हुनुहुन्छ पतुनाम एफसी र फर्स्ट यो 2025 वहिन शिवरात्रिको विजेता टिम हुनुहुन्छ एमबिके एफसी। उहाँहरूलाई जोरदार तालीको साथ एन्करेज गरौँ। र त्यसमा अझै हामीसँग विशेष गरेर डिटेलमा भन्नुपर्दाखेरि टम्मु एफसीका टिम म्यानेजर खिम पोखरेलज्यूबाट हाम्रो यो टुर्नामेन्टको लागि स्पोन्सरसिप 10,000 बाट हामीलाई सहयोग गर्नुभएको छ। उहाँको लागि जोरदार ताली। त्यति मात्रै नभएर म्यान अफ the match हर म्याचमा 500 बाट, कुल मिलाउँदाखेरि 7,000 बाटको उहाँले स्पोन्सर गरिदिनु भएको छ हाम्रा म्यान अफ the match खेलाडी भाइहरूको लागि। र टम्मु टिम म्यानेजर खिम पोखरेल, त्यसमा उहाँले म्यान अफ the म्याचमा प्राइस मनी मात्रै नभएर टी सर्ट पनि एउटा एउटा प्लेयरलाई एउटा एउटा टी सर्ट दिनुभएको छ। यो जानकारी गराउन चाहन्छु र उहाँको लागि जोरदार ताली। हाम्रो वहिन शाखाको स्पोर्ट्स खेलकुद प्रमुख एकैछिन माथि आइदिनुहोस् न प्लिज, प्रेम आचार्यज्यू। र हामी सर्वप्रथम थर्ड प्लेस हुने टम्मु एफसीलाई प्राइस हस्तान्तरण गर्छौँ र सो प्राइसलाई केन्द्रीय खेलकुद प्रमुख गणेश कार्कीज्यू प्लिज तपाईँ पनि एकैछिन मञ्चमा आइदिनु होला। मन्तोष लामाज्यू पनि प्लिज। र सर्वप्रथम थर्ड प्लेसको लागि पुरस्कार दिनको लागि हाम्रो वहिन शाखा अध्यक्ष श्रीमान प्रभुलाल प्रधानज्यू तपाईँ मञ्चमा आइदिनु होला। यो प्राइस तपाईँको हातबाट उहाँहरूलाई हस्तान्तरण गरिदिनुहोस्। So please welcome third place Tamu FC. यहाँहरूको योगदान एकदमै हामीहरूको लागि अविस्मरणीय छ। यहाँले आएर मन्दिरमा पनि काम सघाइदिनु भएको छ। हाम्रो यो कार्यलाई सक्सेस हुनको लागि तपाईँहरूको ठुलो हात। Tamu FC third place please आफ्नो पुरस्कार स्वीकार गरिदिनु होला। यो पुरस्कारलाई चाहिँ नि हाम्रो वहिन शाखा अध्यक्ष श्रीमान प्रभुलाल प्रधानज्यूबाट हस्तान्तरण गर्दै हुनुहुन्छ। जोरदार ताली यहाँ खेलाडी भाइहरूको लागि। आउने आउने सालमा पनि तपाईँहरू यसरी नै आएर हाम्रो शाखामा र हामी सम्पूर्ण वहिन शाखाको अन बिहाफ तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूको योगदान, तपाईँहरूको सहभागिताले नै हाम्रो कार्य सफल भएको हो भन्ने हामी बुझ्दछौँ। र त्यसै गरी सेकेन्ड प्राइज 2025 महाशिवरात्रि फुटबल टुर्नामेन्टको सेकेन्ड प्राइज जित्न सफल हुनुभएको पतुनाम एफसीबाट कोही हुनुहुन्छ? सञ्जय कार्कीज्यू, हजुर एकैछिन मञ्चमा आइदिनुहुन्छ कि?
र यो सेकेन्ड प्राइजको लागि मेडलहरू छन्, उहाँले ट्रफी लिएर गइसक्नु भएको रहेछ, भर्खरै हामीलाई जानकारी भयो। र यो मेडलको लागि मैले हाम्रो टिएनए खेलकुद प्रमुख गणेश कार्कीजीलाई यो प्राइज, यो मेडल उहाँहरूलाई लगाइदिनको लागि आग्रह गरेँ।
यता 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 यता।
उहाँहरूको टिमले ट्रफी लिएर गएको हुँदाखेरि हामीसँग मेडल मात्रै बाँकी छ, त्यसकारण हामी medal. Thank you very much Patunam FC. यहाँहरूको यत्रो दूरबाट आएर हाम्रो टुर्नामेन्टमा सहभागी भएर यो खेल मार्फत हामी दर्शकलाई इन्टरटेन गरिदिएको बारेमा हामी मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ। र अब फाइनली 2025 वहिन शिवरात्रिको टुर्नामेन्ट भकुन्डो प्रतियोगिताको फर्स्ट विजेता अथवा आजको विनर टिम छ एमबिके एफसी। एमबिके एफसीबाट कोही क्याप्टेन हुनुहुन्छ या कोही टिम म्यानेजर हुनुहुन्छ भने प्लिज मञ्चमा आइदिनु होला। Please come everybody, MBK FC welcome. हामी आजको यो महाशिवरात्रि पर्वको भकुन्डो प्रतियोगिताको विजेता टिम एमबिके एफसीलाई यो पुरस्कार हस्तान्तरण गर्नको लागि मैले हाम्रा अग्रज सेन्ट्रल बोर्ड टिएनए संरक्षक ज्यू कुमार कार्की सर लगायत वासना राई दिदी र बबिन बस्नेतज्यू, तपाईँहरू तिनजनालाई मैले मञ्चमा आइदिनुको लागि आग्रह गर्दछु। नेवारी सङ्घका अध्यक्षज्यू पनि कृपया सागर श्रेष्ठज्यू प्लिज, वाइस लामाज्यू कृपया, हजुर प्लिज, खेलाडी भाइहरू प्लिज वान बाई वान क्याप्टेनबाट सुरु गर्ने अनि उहाँहरूले माला तपाईँहरूलाई लगाइदिँदै जानुहुन्छ। जोरदार ताली हाम्रा खेलाडी भाइहरूको लागि। एमबिके एफसीबाट यत्रो दूरबाट आएर हाम्रो यो महाशिवरात्रि पर्वमा भकुन्डो खेलेर यो पर्वको सम्मान बढाइदिएको बारेमा हामी वहिन शाखा तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। ट्रफी एक्सेप्ट गरिदिनुको लागि टिम क्याप्टेन र टिम म्यानेजर प्लिज अगाडि आइदिनु होला। जोरदार ताली। र यहाँबाट म घोषणा गर्न चाहन्छु, फर्स्ट प्राइज 9000 बाट र second prize 6000 baht and third prize 3000 baht रहेको छ। धन्यवाद जो पुरस्कार हस्तान्तरण गरिदिन जाने केन्द्रीय संरक्षकज्यू।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I Erase all the past and the pettiness.
Thank you very much MBK FC. यहाँहरू आउने सालमा पनि यसरी नै जोस र जाँगरको साथ हाम्रो शाखामा आएर भकुन्डो खेलिदिनु हुन हामी सुनम्र निवेदन गर्दछौँ। र साथै अरू अरू खेलाडी, अरू टिमका खेलाडी दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र कार्यक्रममा अगाडि बढ्दै हाम्रो समय एकदमै धेरै नभएको हुँदाखेरि हामी लटरी खुलाउने कार्यक्रमतिर लाग्दैछौँ। र लटरीको लागि हाम्रो वाइनको लटरी टिम कुमार दाहालज्यू, अध्यक्षज्यू प्रभुलाल प्रधानज्यू, एकैछिन यहाँहरूले धैर्य राखेर पर्खिदिनु होला। अब हाम्रो अन्तिम कार्यक्रमको अन्तिममा आइदिएको छ र त्यसको लागि हामी लटरी खुलाउन गइरहेका छौँ। र प्लिज अबको 5 मिनटभित्रमै हामी लटरी भाग्य चिट्ठा आजका विजेताहरू को को हुनुहुन्छ भन्ने कुराहरू हामी खुलस्त पार्नेछौँ। र अब हामी हाम्रा मुख्य पुरस्कारतर्फ ढल्किँदैछौँ। हाम्रो मुख्य पुरस्कार आजको थर्ड प्राइज लटरी सुना आदि टिकल, सुना आदि टिकलको लागि टिकट नम्बर एनआरएनको अध्यक्ष प्लिज बस्नेज्यू कृपया हजुर मञ्चमा आइदिनु छ। र यो थर्ड प्राइज आधा टिकल सुना खुलेको नम्बर रहेको छ 10270, 10270 सुना आदि टिकल। उहाँको नाम रहेको छ तिडा आउ सीता फतनाकान सैनिङ, फतनाकान सैनिङ, तिडा आउ सीता फतनाकान सैनिङ, 0947018336 फोन नम्बर रहेको छ। उहाँको लाटरी नम्बर हो 10270, थर्ड प्राइज 10270, थर्ड प्राइज सुना आदि टिकल खुलेको छ तिडा आउ सीता फतनाकान सैनिङ सुनकाउसी चेट सुन्निङ पेट सामसाम हो खाप। फेरि मैले थाई नेपाली सङ्घ केन्द्रीय संरक्षकज्यू कुमार कार्कीज्यूलाई मञ्चमा आमन्त्रण गरेँ। र म फेरि सेकेन्ड प्राइजको तर्फ लाग्दैछु। हाम्रो आजको मुख्य पुरस्कार मध्येको एउटा सेकेन्ड मुख्य पुरस्कार आइफोन 16 सेकेन्ड प्राइज महाशिवरात्रि 2025 वाइनको सेकेन्ड प्राइज आइफोन 16 को लागि नम्बर रहेको छ 13933, 13933, Perfect Tailor, 13933 Perfect Tailor MBK। यो उहाँले आजको द्वितीय पुरस्कार लटरीको भाग्य चिट्ठाको सेकेन्ड पुरस्कार उहाँले हासिल गर्नुभएको छ र उहाँको नाम लेखिएको छ यहाँनिर पर्फेक्ट टेलर MBK। उहाँको फोन नम्बर छ 0850221908, 13933। गत वर्ष हाम्रो महाशिवरात्रि मेलामा पनि सेकेन्ड प्राइज चाहिँ नि एमबिकेबाटै हासिल गर्नुभएको रहेछ र एमबिके धेरै नै हाम्रो लागि पनि भाग्यशाली, उहाँ पनि हाम्रो लागि भाग्यशाली, उहाँको लागि जोरदार ताली। र अब हामी आजको भाग्य चिट्ठाको अन्तिम पुरस्कार भनौँ या हाम्रो फर्स्ट प्राइजको लागि हामी टिकट झिक्न गइरहेका छौँ। त्यसको लागि मैले यहाँ मञ्चबाट केन्द्रीय संरक्षक कुमार सर हजुरले टिकट निकालिदिनु हुन अनुरोध गरेँ। यो को होला यो भाग्यशाली? मोटरबाइक, हाम्रो मोटरबाइक 61,000 बाट कस्टको मोटरबाइक हो, 61,000 बाट कस्टको मोटरबाइक हो।
वहिन वहिन
उहाँले मोटरबाइक लिनु छ भने मोटरबाइक नै, होइन भने क्यास लिनु छ भने क्यास ट्रान्सफर गरिदिन्छौँ हामी।
वहिनलाई उस वहिनलाई।
र आजको हाम्रो अन्तिम रहस्य भनौँ, हाम्रो यो भाग्य चिट्ठाको अन्तिम पुरस्कार फर्स्ट प्राइज घोषणा गर्नुभन्दा अगाडि पहिला सुरु म नम्बरतिर लागेँ। नम्बर रहेको छ 14188, 14188, 14188 नोटेड। र नाम रहेको छ, तपाईँ कन्फ्युज हुनुहुन्छ होला, उहाँ नानाबाट हुनुहुन्छ, नाम रहेको छ राहुल, राहुल नाना अरे। फोन नम्बर छ 0620603068, नाना सुकुमित राहुल 14188।
14188 Mahashivratri 2025 Wahin शाखाको भाग्य चिट्ठाको फर्स्ट प्राइजको नम्बर रहेको छ 14188 र यसमा रहेको छ 61,000 बाट कस्ट हन्डा वेभ। र उहाँले जसरी चुज गर्नुहुन्छ, उहाँले क्यास भन्नुहुन्छ भने क्यास, होइन भने हामी बाइक पनि दिन्छौँ। र उहाँले जित्नुभएको छ, उहाँको लागि जोरदार ताली। र त्यसो भन्दै भाग्य चिट्ठाको यो कार्यक्रमलाई पनि मैले यहीँनिर शेष गरेँ। हामीसँग समय एकदमै छैन, माइक यसरी लाउडस्पिकर खोल्न मिल्दैन 12 घटेपछि, र क्षमा चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद। महाशिवरात्रिको सबैलाई शुभकामना।
अब त्यो बन्द गरिदियो हुन्छ, हो त्यो बन्द गर।